हेलो भाइ बहिनीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो नेपाल अनलाइन स्कुलमा। तपाईहरुलाई यदि कुनै क्वेसनमा समस्या छ, कुनै टपिक पढ्नु भएको छैन, कुनै टपिक तपाईहरुलाई गाह्रो लागिरहेको छ भने तपाईहरुले फोन गरेर हामीहरूलाई भन्न सक्नुहुन्छ है। यो नम्बरमा फोन गरेर तपाईहरुले आफ्नो टपिक नबुझेको टपिक बुझाउनु यहाँ भनेर आफूले यो टपिक बुझेको छैन दादा भनेर तपाईहरुले यहाँ त्यो टपिक टिपाउन सक्नुहुन्छ है। सो आज हामी मोमेन्ट अफ इनर्सिया यो च्याप्टरभित्रको moment of inertia of a circular ring र moment of inertia of a homogeneous circular disc यो दुईटाको क्यालकुलेट गरेर हेर्छौँ हामी। अनि त्यसै गरी ट्यान्जेन्टको लागि पनि निकाल्छौँ, एक्सिसको लागि पनि निकाल्छौँ, एकदम सेन्टरबाट पास हुँदा, र ट्यान्जेन्टको लागि पनि निकाल्छौँ, हामी दुवै हेर्छौँ। अनि रेडियस अफ गाइरेसन कति हुन्छ त्यो पनि निकालेर हेर्छौँ हामी। जस्तै यो दुईटा गर्छौँ हामी। अनि त्यसै गरी moment of inertia of a slender rod पनि निकाल्छौँ। Moment of inertia of slender rod, slender रडको लागि पनि निकाल्छौँ हामी आज है। यो तिनटा अब कति हुन्छ हेरौँ। हामी moment of inertia of slender रडबाट सुरु गर्छौँ, अनि त्यसपछि सर्कुलरको लागि गर्छौँ, अनि त्यसपछि डिस्कको लागि हेरौँ कतिवटासम्म हुन्छ हामी गर्छौँ। हामी जस्तै अब म यहाँ थ्योरी चाहिँ लेखिराख्दैन, तर तपाईहरुलाई यसरी यसरी लेख्नुहोस् है भनेर चाहिँ भन्छु है। जस्तै यो मेरो रड भयो, रडको लागि म के गर्छु त, यो मेरो रड अनि यो मेरो के भयो त स्लेन्डर रड, यो भयो मेरो रड। अनि यसको सेन्टर लिएँ मैले, जस्तै सेन्टर कहाँनिर छ भने त यहाँनिर छ भने यसको ल सेन्टर, अनि यो भयो ट्यान्जेन्ट, यो भयो मेरो एबी, अनि त्यसै गरी यसलाई भने मैले ए ड्यास बी ड्यास। यो रडको लेन्थ छ, लेन्थ कति छ त एल लेन्थ छ, लेन्थ कति छ एल, एल लेन्थ। यदि यसको लेन्थ एल हो भने यहाँदेखि यहाँसम्मको यो त के हो हाम्रो सेन्टर हो भनेपछि एल बाई टू हुने भयो। अनि त्यसै गरी म यहाँनिर अहिलेसम्म अहिले यति गरौँ ल, हामीहरू गर्दै जाँदा के गर्नुपर्छ हामी त्यो कुराहरू गर्छौँ। जस्तै अब यो रडको लागि हामीले थ्योरी लेख्नु पर्यो भने यसको लागि के लेख्न सक्छौँ त, consider a rod of a length L and having mass m, AB is the axis through center of mass भनेर लेख्न सक्छौँ। छ नि है, हामीहरूको यो एबी के छ त एक्सिस छ, अनि सेन्टर अफ मासबाट गएको छ सिएम, यसको सेन्टर अफ मास यहाँनिर छ, यसको थ्रु सेन्टर अफ मास भनेर भन्न सक्छौँ। अनि mid point, center of mass भन्नाले हामीले मिड पोइन्ट भन्न खोजेको। अनि पर्पेन्डिकुलर टु the rod, यो लाइन यानि कि यो सेन्टर अफ मासको लाइन, यो एक्सिस छ नि, यो एक्सिस के छ त पर्पेन्डिकुलर टु the rod छ भनेर भन्न सक्छौँ। To find the moment of inertia about AB, हामीहरू अहिले के गर्दैछौँ त एबीको थ्रु चाहिँ हामी के गर्दैछौँ त मोमेन्ट अफ इनर्सिया निकाल्छौँ भनेर मैले लेखेको। अनि त्यसको लागि हामीहरू के गर्छौँ त एउटा एलिमेन्टल लेन्थ लिन्छौँ। एलिमेन्टल लेन्थ के त एलिमेन्टल लेन्थ डिएक्स भनेर भने, जस्तै मैले एलिमेन्टल लेन्थ एउटा सानो लेन्थ लिएँ मैले यहाँनिर, यो हो हाम्रो डिएक्स, डिएक्स लेन्थ भएको, यहाँदेखि यहाँसम्मको लेन्थ कति छ त डिएक्स लेन्थ भएको हामीहरूले एलिमेन्टल लेन्थ डिएक्स लियौँ, डिएक्स लिन्छौँ भनेर हामी भन्छौँ। अब डिएक्स हामीहरूको कति हुन्छ होला त, जस्तै डिएक्स निकाल्ने बेलामा तपाईँहरूले अब सिधै डिएम भनेर लेख्न सक्नुहुन्छ। जस्तै अब यो लेन्थ त यसको कति भयो डिएम भयो, डिएक्स भयो, अनि यसको मास चाहिँ कति हुन्छ होला त मास डिएम हुन्छ। टोटल मास कति छ त यसको, टोटल मास एम छ, अनि यो एलिमेन्टल जुन हामीले लिएका छौँ यसको मास छ डिएम है। हामीहरूसँग मोमेन्ट अफ इनर्सिया निकाल्नको लागि यानि कि inertia, moment of inertia through center of mass निकाल्नको लागि के छ त? X x square x square dm। यो हामीहरूको मोमेन्ट अफ इनर्सियाको लागि भयो। अब हामीहरूले यसमा के के गर्नु पर्यो त? एउटा लिमिट लिनु छ, लिमिट लिनु छ अनि डिएम पनि निकाल्नु छ। हामीहरू सबैभन्दा पहिला के गर्छौँ त? डिएम निकाल्छौँ, यानि कि यो एलिमेन्टल मास। हामीहरू एलिमेन्टल मास निकाल्छौँ अनि सानसानो मासहरूलाई यसरी नै सबैलाई यसरी टुक्रा पार्दै टुक्रा पार्दै टुक्रा पार्दै लान्छौँ र एड गर्छौँ। लास्टमा एड गर्छौँ भन्नुको मतलब हामीले के गर्यौँ त? इन्टिग्रेसन गर्छौँ। एड गर्छौँ भन्नुको मतलब इन्टिग्रेसन गर्छौँ र एउटा पुरै रडको निकाल्छौँ। जस्तै अब एल लेन्थको लागि मास कति छ? एम भने डिएक्स लेन्थको लागि मास कति हुने भयो त? डिएल बाई डिएक्स। यो भनेको मेरो के हो त? Dm is equals to M by L dx। Dm त हामीहरूले निकाल्यौँ, where dm is equals to M by L dx। ठिक छ, यहाँसम्म ठिक छ। अब लिमिट चाहिँ हामीले कहाँदेखि कहाँसम्म लिने त? हामीहरूले लिमिट लिन्छौँ एल बाई टूदेखि, यानि कि एल बाई टू लेन्थ भनेको यहाँदेखि यहाँसम्म, यानि कि हामीहरू यसलाई कसरी लेख्छौँ त? हामीहरूको लिमिट हुन जान्छ आइसिएम, यानि कि center of mass through a moment of inertia through center of mass, limit minus L by टूदेखि लगेर एल बाई टूसम्म जान्छौँ। अनि एक्स स्क्वायर डिएम भनेको के छ त हामीहरूको? M by L dx। M by L भनेको के हो त हामीहरूको? कन्सटेन्ट। एम बाई एल बाहिर आयो, त्यसै गरी minus L by two L by two x square dx। यो हाम्रो कति हुन जान्छ त? M by L x cube by three। Limit छ हामीहरूको माइनस एल बाई टूदेखि लगेर एल बाई टूसम्म। अब हामीले यसलाई के गर्छौँ त? लिमिट राख्छौँ। यहाँ लिमिट राख्दा के हुने भयो हाम्रो? L cube by 8, किनकि एल बाई टू छ, टूको पावर भनेको टूको पावर थ्री भनेको एट हुने भयो। 8 into 3 minus minus L by 3 into 8, यो क्युब हुने भयो। हामीहरू के छ त यहाँ? ब्राकेट छ। M by L L cube by 24, अनि त्यसै गरी minus into minus plus L cube by 24। यो हाम्रो कति हुने भयो त? 2 L cube upon L into 24। L र यहाँ एल काट्नुभन्दा हामीहरूले यसो गर्छौँ है, यसरी लेख्न सक्छौँ। जस्तै एल एल छ यहाँनिर, एल क्युब लेख्नु पर्थ्यो, टु एल क्युब लेख्नु पर्थ्यो। हामीहरू के लेख्छौँ त? एल इन्टु एल स्क्वायर लेख्छौँ। यो एल र यो एल, यो एल के हुने भयो त? क्यान्सल आउट। यो एल र यो एल क्यान्सल आउट हुने भयो। अनि 2 12 24, ML square by 12 हुने रहेछ। Moment of inertia through AB यानि कि center of mass of a slender rod के हुने रहेछ त? ML square by 12। अब हामी के गर्छौँ त? Moment of inertia through tangent पनि भन्न सक्छौँ र ए ड्यास बी ड्यास भन्छौँ हामी। मोमेन्ट अफ इनर्सिया अब के त हामीहरूको moment of inertia of the slender rod about A dash B dash, IAB यानि कि moment of inertia through A dash B dash के हुने भयो त हामीहरूको? ICM center of mass plus ML square by के हुन्छ त? एमएल स्क्वायर भन्दा मैले यसो गर्छु, एमएल बाई टूको स्क्वायर। यो कसरी हुन्छ त भन्दा युजिङ के त? Parallel axis theorem. Parallel axis theorem. Parallel axis थ्योरमले के भन्छ त? प्यारलल एक्सिस थ्योरमले भन्छ moment of inertia अब मैले यसको निकाल्नु पर्यो भने कति हुन्छ त? यसको प्यारलल एक्सिस जुन छ त्यसको moment of inertia plus MD square भन्छ, यानि कि total mass into D square, यानि कि यो लेन्थ, यो दुईटा बिच, यो दुईटा प्यारलल लाइन बिच, पुरा प्यारलल एक्सिस बिच डिस्टेन्स जति छ त्यसको स्क्वायर गर भन्छ र माससँग प्रोडक्ट गर भन्छ। हो, त्यति नै के छ त यसको मोमेन्ट अफ इनर्सिया छ भनेर भन्छ। यो हामीहरूलाई केले भनेको त? प्यारलल एक्सिस थ्योरमले भनेर हामीहरूले यस्तो लेख्न पाएको। IAB A dash B dash कति हुने भयो त हामीहरूको? ICM plus ML square by 4। अनि यो कति छ त हामीहरूको? ML square by 12 plus यहाँ कति हुने भयो त? 3 ML square by 12, 4 ML square by 12, ML square by 3, यानि कि ए ड्यास बी ड्यास एक्सिसको थ्रु यदि हामीहरूले moment of inertia of slender rod निकाल्नु पर्यो भने के हुने रहेछ त? हामीहरूको मोमेन्ट अफ इनर्सिया के हुने रहेछ? ML square by 3। अब हामी के गर्छौँ त? एमएल स्क्वायर बाई 12 यानि कि सेन्टर अफ मासबाट जाँदा यसको रेडियस अफ गाइरेसन कति हुन्छ भनेर निकाल्छौँ। रेडियस अफ गाइरेसनको फर्मुला के छ? Radius of gyration through AB axis, अनि यसको फर्मुला छ हामीहरूको आइसिएम यानि कि moment of inertia through center of mass upon M हुने भयो। यो कति छ त हामीहरूको आइसिएम कति छ त? ML square by 12, ML square by 12 M हुने भयो। यो एम र एम क्यान्सल आउट, एल स्क्वायर भनेपछि हामीहरूको एल बाहिर आउने भयो, 12 भनेपछि बाहिर हाम्रो कति आउने भयो त? 2 root 3, L by 2 root 3 हुने रहेछ। के? Radius of gyration through center of mass, यानि कि moment of inertia which is passing through the center of mass axis, त्यसको के हुने रहेछ त? Radius of gyration L by 2 root 3। त्यसै गरी के through A dash D B dash के हुन्छ त हामीहरूको? Root I A dash B dash upon के हुन्छ त? एम। अब यसको चाहिँ हुने भयो हाम्रो ML square by 2 by 3 M, M र M cancel out, L square भनेपछि हामीहरूको एल बाहिर आउने भयो अपन अन्डर रुट 3 KAB KA dash B dash कति हुने रहेछ त? एल बाई रुट 3। यसरी हामीले के गर्न सक्छौँ त? रेडियस अफ गाइरेसन र हामीहरूले अर्को के निकाल्यौँ? रेडियस अफ गाइरेसन निकाल्यौँ, मोमेन्ट अफ इनर्सिया निकाल्यौँ। मोमेन्ट अफ इनर्सिया हामीहरूले एउटा ट्यान्जेन्टको पनि निकाल्यौँ, यो एक्सिस र यो एक्सिस दुवै एक्सिसको लागि निकाल्यौँ। अनि त्यसरी रेडियस अफ गाइरेसन यसको लागि र यसको लागि दुवैको लागि निकाल्यौँ। यहाँबाट पास हुने मोमेन्ट अफ इनर्सिया दुवैको लागि के निकाल्यौँ त? मोमेन्ट अफ इनर्सिया र रेडियस अफ गाइरेसन सबै चिज निकाल्यौँ। हामीहरूलाई चाहिने चिज जति सबै निकाल्यौँ। अब हामी त्यसै गरी अर्को के पनि निकाल्छौँ त? अब हामी moment of inertia of circular रिङको लागि पनि गर्छौँ। जस्तै क्वेसन के हुने भयो त हाम्रो? Moment of inertia of circular ring, moment of inertia of a circular ring. यसको लागि के गर्छौँ त हामी? पहिले त एउटा सर्कल बनाउनु पर्यो है। जस्तै यो भयो मेरो वाइ एक्सिस, यो भयो मेरो एक्स एक्सिस, यो के भयो त मेरो सर्कल, अनि यो भयो मेरो एक्स एक्सिस, यो भयो मेरो जेड एक्सिस ल, र यहाँनिर छ मेरो यसरी पास भएको छ अर्को। यो भयो मेरो वाइ एक्सिस, यहाँनिर छ मेरो ओरिजिन। अब यसको लागि मोमेन्ट अफ इनर्सिया यो सर्कलको अबाउट जेड एक्सिस के हुन्छ होला त? Moment of inertia about Z axis के हुने भयो त हाम्रो? Integration R square DM. हामीहरूले अब यसको लागि मैले यहाँनिर मास लिउँ, कुनै एलिमेन्टल मास यहाँनिर लिउँ, यहाँनिर लिउँ, यहाँनिर लिउँ, यहाँनिर लिउँ, जहाँनिर लिँदा पनि के छ त? डिस्टेन्स मेरो आर छ। जहाँ जाँदा पनि एलिमेन्टल मास मैले जहाँनिर लिउँ मेरो डिस्टेन्स के छ त? आर छ। जसले गर्दा हामीहरूको क्वेसन एकदमै इजी भएको छ है। त्यही भएर हामीहरूले के गर्छौँ त? आर स्क्वायर भनेको हामीहरूको इन्टिग्रेसन साइनभन्दा बाहिर निकाल्न सक्छौँ। भन्नुको मतलब यो कि डिएम मास हामीहरूले जहाँ लिँदा पनि डिस्टेन्स सेम छ, सेम छ भने आर त के जस्तो छ? कन्सटेन्ट जस्तो छ क्या। जहाँ जाँदा पनि के त सेम, भन्नुको मतलब कन्सटेन्ट। हामीहरूले आर स्क्वायर इन्टिग्रेसन साइनभन्दा बाहिर निकाल्न सक्छौँ। त्यसै गरी डिएम मात्र बच्यो। अब इन्टिग्रेसन छ भने त के हुने भयो? आर स्क्वायर एम, यानि कि एमआर स्क्वायर हुने भयो। हामीहरूको moment of inertia about Z axis के भयो त? एमआर स्क्वायर आइजेड। यसको मास कति छ त? तपाईँहरूले थ्योरी लेख्दा चाहिँ लेख्नु पऱ्यो यो। A circular ring of radius R having mass M भनेर यसरी तपाईँहरूले थोरै ल्याङ्ग्वेज लेखिदिनु होला, लेख्दा चाहिँ एकदमै राम्रो हुन्छ। र अर्को कुरा, हामीहरूको यो रिङ सिमेट्रिकल छ अबाउट बोथ एक्स एक्सिस र वाइ एक्सिसको थ्रु। यो सर्कल के छ? एकदमै सिमेट्रिकल छ। भन्नुको मतलब एक्स एक्सिस र वाइ एक्सिस मिरर जस्तो काम गरेका छन्।
Left side, right side, up र डाउन जतातिर हेर्दा पनि के छ त? एक्स एक्सिस र वाइ एक्सिसको थ्रु के छ त? सिमेट्रिकल छन्। भन्नुको मतलब मोमेन्ट अफ इनर्सिया आइएक्स र आइवाई के हुनेवाला छ? बराबर हुनेवाला छ। हामीले जेड एक्सिसको थ्रु त निकालिसकेका छौँ। अब हामीलाई I axis र वाइ एक्सिसको थ्रु चाहियो। अब हामीहरूको यो वाइसँग यो जेड चाहिँ के छ त? एक्स एक्सिस र वाइ एक्सिस दुवैसँग के छ? म्युचुअल्ली पर्पेन्डिकुलर छ। भन्नुको मतलब हामीहरूले यहाँ के लगाउन सक्छौँ त? युजिङ पर्पेन्डिकुलर एक्सिस थ्योरम लगाउन सक्छौँ। पर्पेन्डिकुलर एक्सिस थ्योरमले के भन्छ त? यही कुरा त भनेको छ नि है। Perpendicular axis theorem, perpendicular axis theorem लगाउनु पऱ्यो भने अब यो के हुने भयो त? Ix plus Iy is equals to Iz। अनि आइजेड, आइएक्स र आइवाई के छ? सेम। भन्नुको मतलब आइएक्स टु आइएक्स, आइजेड भनेको के छ त हामीहरूको? MR square। Ix moment of inertia through x axis के हुने रहेछ त? MR square by two। कस्तो इजी छ यो। आइएक्स र वाइएक्स के, आइवाई के छन्? सेम। भन्नुको मतलब यसको लागि पनि के हुने भयो त? यो नै हुने भयो। अब थ्रु टेन्जेन्ट चाहिँ के हुन्छ त? थ्रु टेन्जेन्टको लागि गर्नु पऱ्यो भने हामीले सेन्टरको लागि निकाल्यौँ। सेन्टरको लागि निकालिसकेपछि टेन्जेन्टको लागि निकाल्न त हामीहरूलाई गाह्रो छैन। युजिङ प्यारलल एक्सिस थ्योरम भन्छौँ। युजिङ प्यारलल एक्सिस थ्योरम अनि के गर्छौँ त? I tangent, through tangent के हुने भयो त? Ix plus MR square। Ix कति छ हामीहरूको? MR square by two plus MR square, यो स्मल एम हो है, total mass, two MR square by two। यो थ्री हुने भयो, किनकि यहाँ टू लेख्यो भने यहाँ पनि टू लेख्नुपर्ने हुन्छ। अनि मोमेन्ट अफ इनर्सिया कति हुने भयो त मेरो? Three by two MR square। Moment of inertia through tangent के हुने भयो त? Three by two MR square। यसरी हामीहरूले निकाल्न सक्छौँ। रिङको लागि चाहिँ एकदमै इजी रहेछ है। रिङको लागि तपाईँहरूले यदि बुझ्नुभएको छ भने पछि हामीहरूलाई होमोजिनियस सर्कुलर डिस्कको लागि मोमेन्ट अफ इनर्सिया निकाल्नु पऱ्यो भने एकदमै इजी हुन्छ। त्यतिखेर पनि, त्यतिखेर एकदमै युजफुल हुन्छ। त्यही भएर यो कुरा याद राखिराख्दा राम्रो है। अब यसको लागि रेडियस अफ गाइरेसन पनि निकाल्न सक्छौँ हामीले। पहिले के को लागि निकालौँ त? पहिले जेड एक्सिसको लागि निकालौँ न त। के जेड के हुन्छ त हाम्रो? Iz upon M MR square by M गर्दा एमएम क्यान्सल आउट हुने भयो, आर मात्र हुने रहेछ। केजेड भनेको त हाम्रो रेडियस नै हुने रहेछ। रेडियस अफ गाइरेसन भनेको के हुने रहेछ? रेडियस नै हुने रहेछ। त्यसै गरी आइएक्स र आइवाईको लागि त के छ? सेम कुरा छ। भनेपछि I KX KY is equals to के हुने भयो त? आइएक्स अपन एम अनि MR square by two M, M र एम क्यान्सल आउट, are बाहिर आउने भयो मेरो root two, R by root two हुने रहेछ केएक्स र केवाई। अनि त्यसै गरी टेन्जेन्टको लागि के हुने रहेछ त? के टी, यानि कि टेन्जेन्टको लागि के हुने रहेछ? Three MR square by two M, M र एम क्यान्सल आउट, are बाहिर आउने भयो, रुटभित्र के रहने भयो त? Three by three by two KT, यस्तो हुने रहेछ। यसरी हामीहरूले के गर्न सक्छौँ त? रेडियस अफ गाइरेसन पनि मजाले एकदमै इजीसँग निकाल्न सक्छौँ। अब हामीहरू आज चाहिँ यति गर्छौँ है। हामी यसपछि गर्नेछौँ के त? Moment of inertia of homogeneous circular disc र सोलिड स्पियरको लागि moment of inertia of solid sphere र सर्कुलर डिस्कको यसपछि गर्नेछौँ है। ल।